So good morning guys, good morning after long time. Long time पछि भ्लगमा आएँ गाइस, लङ टाइम पछि, धेरै लामो समयपछि भ्लगमा आएँ। आज चाहिँ मेरो स्कुटरमा थोरै बाहिर निस्किने प्रोग्राम थियो। आज स्कुटरमा थोरै बाहिर निस्क्यौँ। अब स्कुटरबाटै थोरै सिनहरू नै क्याप्चर गरौँ भनेर थोरै बाहिर निस्किँदैछु गाइस। अब कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब कस्तो हुन्छ गाइस, म भर्खरै बाहिर निस्किँदैछु गाइस। म मेरो रुमबाट। म आज मेरो स्कुटरमा थोरै थोरै यात्रा छ, काम पनि छ, त्यो भएर आज स्कुटरबाटै आउँछ होला। राम्रो नराम्रो कस्तो हुन्छ स्वीकारिदिनु होला। ल गाइस, गर्मी गर्मी रहेछ, हल्का गर्मी पऱ्यो जस्तो भएछ। ल भर्खरै म यात्राको लागि सुरु भएँ गाइस। आज कस्तो हुन्छ, कस्तो सिन आउँछ भनेर ट्राई गर्नलाई फर्स्ट ट्राई हो गाइस। यो चाहिँ मेरो युट्युबको लागि फर्स्ट ट्राई हो। एक दुईवटा भिडियो रिल त ट्राई गरेको थिएँ, फर्स्ट ट्राई हो। के अरे, अब म यो हाइवेबाटै जानुपर्ने हुन्छ गाइस, हाइवेबाटै निस्किन्छु। अब एकछिनमा म अझै मेरो यो एरियाबाटै छु। एकछिनमा यो मेरो एरियाबाट निस्केर हाइवेबाटै हुन्छ गाइस। आज कस्तो हुन्छ म देखाउँछु। म चाहिँ यहाँ नजिकै हो, टाइम लाग्छ म स्कुटरमा राइड गरेको फर्स्ट टाइम हो गाइस। हेरौँ। ल गाइस, यात्रा चाहिँ चालु छ गाइस। कस्तो हुन्छ आजको यात्रा? म ठ्याक्कै अब यात्रा सुरु भयो मेरो, अब फुल अब चर्रै गइन्छ। अब टाइम चाहिँ थोरो लाग्छ गाइस। आज कस्तो हुँदो रहेछ भनेर फर्स्ट ट्राई हो गाइस, कस्तो हुन्छ अब हेरौँ। यो ठ्याक्कै दुबईको यो नर्मल यो सिटी हो गाइस, दामी राम्रो छ। ल सिटी चाहिँ खतरा छ है। ल ल हेर्नु होला गाइस, म अब सररै कुद्छु गाइस। म यता साइडबाट कुदिरहेको छु गाइस। अब भयो भने हाइवे पनि कुद्नुपर्छ। अब हाइवेमा खासै नकुदौँ भनेर अब यो सानोलाई एलाउड पनि छैन, फेरि पुलिसले देख्यो भने फाइन हालिदिन्छ, फाइन हाल्छ भने फाइनै हाल्छ। त्यो भएर गाह्रो गाह्रै छ, त्यो भएर सानो वेबाट कुद्दैछु गाइस। कस्तो हुन्छ है यो फर्स्ट ट्राई हो गाइस, मन पराइदिनु होला, मेरो युट्युबको लागि फर्स्ट टाइम। अब सरर जान्छु गाइस म, कति टाइम लाग्छ। यस्तो हुन्छ गाइस। ल हेर्नु, ठुलो गाडीले मान्छे गर्दैन नि हामी बुढाबुढीलाई लिएको अब स्कुटर साइकललाई त। सर अब गइन्छ, लगभगै छिटै पुगिँदो रहेछ जस्तो लाग्यो। जे होस् अब स्कुटरमा चाहिँ छिटै हुँदो रहेछ। म सधैँ गाडीमा बसमा आउँथेँ गाइस, बसमा हो हिँडिराख्ने यो बाटो। ल गाइस, आजको यात्रा चाहिँ खतरा यात्रा भयो। राइड चाहिँ स्कुटरमा राम्रो भयो गाइस, राम्रो राइड भयो। फर्स्ट एक्सपिरियन्स भन्नुपर्छ। एकचोटि अलिक पहिला गरेको थिएँ अलि लामो राइड दुबईमा, योबाट 2 घन्टा जति राइड हुन्छ गाइस, धेरै हुँदैन, 2 घन्टा फुल चार्ज गऱ्यो भने 2 घन्टा राइड हुन्छ। सर आएँ म, अब यस इच्छा थियो, निस्किने इच्छा थियो यसमा। अब दुईजना त हिँड्नु मिल्दैन, एक्लै हो सर र एक्लै। उताबाट दाइ आउँदै हुनुहुन्छ, दाइलाई भेट्ने काम छ मेरो, त्यो भएर त्यो कामको कारणले नै आएको गाइस। सर र यस्तो छ हेर्नु भ्यू। सिग्नलमा यो बाटो क्रसको लागि वेट गर्दै रातो सिग्नल छ त्यहाँ, यस्तो छ। अब टक्क लाएर गएर आइन्छ। आज रमाइलो चाहिँ रमाइलो हुने भयो गाइस। ल सिनहरू राम्रो राम्रो आउँछ, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है गाइस। सिनहरू राम्रो राम्रो क्याप्चर हुन्छ होला आजलाई। ल गाइस, सिनहरू नयाँ नयाँ आउँदैछ गाइस, नयाँ नयाँ सिनहरू हेर्नु होला। यस्तो छ गाइस, यहाँ यात्रामै छु गाइस। म चाहिँ हाइवेमा हिँड्नु मिल्दैन गाइस, यसको लाइसेन्स हुँदैन, त्यही भएर हाइवेमा हिँड्नु मिल्दैन। गल्ली गल्ली कता छ, गल्ली गल्लीतिरबाट हो, यस्तो यस्तो बाटो हिँड्नुपर्छ गाइस। यहाँ कन्स्ट्रक्सन चलिरहेको रहेछ गाइस, त्यो भएर गल्ली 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 हिँड्नुपर्छ। ठिकै छ त्यो होस्। ठुलो हाइवेमा चाहिँ हिँड्न पनि डर लाग्छ गाइस, एक्सिडेन्ट हुन्छ भनेर डर लाग्छ। लास्ट स्पिडमा हुन्छ क्या यहाँ गाडी चाहिँ, त्यो भएर बिन्दास पारामा। अब यहाँ यत्रो यो खुल्ला रोडहरू हुन्छ, यो बाहिर यो मान्छे हिँड्नलाई पनि यत्रो फ्री हुन्छ। ल गाइस, बर्दुबईमा आइपुग्न लाग्यो गाइस, बर्दुबईको नजिक नजिक आइपुग्न लाग्यो आजको मेरो यात्रा। ल यात्रा त ठिक ठिकै भयो गाइस। यहाँ कन्स्ट्रक्सन चलेर चाहिँ बाटोमा बाटै बन्द, अब कसरी जाने भने केही थाहा पत्ता छैन। अब ट्राई गरौँला कसरी अब क्रस गर्ने भने टाइम लाग्ने भयो क्रस गर्न नि। टक्क बर्दुबई साइड आइपुग्नु लाग्यो गाइस, यस्तो छ। ल हेर्नु गाइस, त्यो पानी जहाज हो, यति ठुलो पानी जहाज छ त्यहाँ। टक्क आयो, अब त्यसको छेउमा गएर टक्क भिडियो बनाउनु पर्ला। ल यो बर्दुबई साइड हो गाइस, दुबईको बर्दुबई साइड हो। ल यहाँ आइपुग्यो गाइस, कस्तो हुन्छ हेर्दै गर्नु होला है। ल त ल गाइस, फाइनली म बर्दुबईमा आइपुगेँ गाइस। बर्दुबईमा टक्क चट्ट लाएर स्कुटरमा आयो आज, फर्स्ट टाइम, लाइफको फर्स्ट टाइम एक्सपिरियन्स। लाग्न चाहिँ टाइम लाग्यो, 20-25 मिनट लाग्यो। बर्दुबई आयो गाइस, ट्याक्क लाएर बर्दुबई आयो। अब थोरै काम पनि छ, घुमघाम पनि गर्नु पर्ला, अनि रमाइलो हुने भयो। धेरै लामो त रहेछ तर टाइम लाग्यो गाइस। त्यस्तै हो, सिग्नलमा रोक्दा क्यार्दा टक्क। ल हेर्नु गाइस, टक्क सधैँ देखाइराख्ने नै हो यो त बर्दुबई पार्क। बर्दुबई आयो गाइस, अब टक्क घुम्नुपर्छ। दिउँसोमा आयो आज नि, ड्युटी त छ, त्यो भयो भने दिउँसोमा आयो गाइस। टक्क देखाउँछु हजुरहरूलाई, अरू पनि देखाउन मेरो भ्लगमा त छन त छ, सबै छ यहाँको बर्दुबईको सिनहरू। भए पनि आज काम परेर आएको गाइस, फर्स्ट टाइम एक्सपिरियन्स स्कुटरमा है। ल ल हेर्दै गर्नु होला है। ल गाइस, एक राउन्ड चाहिँ यहाँ यसो पार्कमा एलाउड छ कि छैन त्यो पनि थाहा छैन गाइस। यो स्कुटर एलाउड छ कि छैन त्यो पनि थाहा छैन, त्यही भएर थोरै देखाउनुको लागि थोरै मात्र देखाउँछु। अनि त्यहाँपछि म मेरो कामतिर लाग्छु गाइस। स्कुटर एलाउड रहेछ यो रोडमा चाहिँ, एलाउड रहेछ गाइस। बर्दुबईको पार्कमा हो यो चाहिँ, बर्दुबईको पार्कमा भित्र चाहिँ एलाउड छैन होला गाइस, भित्र एलाउड छैन पक्कै पनि। यहाँ यो साइकलको रोड चाहिँ रहेछ है, यो रोड चाहिँ रहेछ। यहाँ थोरै अब उतापट्टि गएर म आउँछु गाइस। यहाँ फेरि यस्तो गाह्रो छ कि के देखाउन मिल्छ के देखाउन मिल्दैन, कहाँ के हिँड्न मिल्छ हिँड्न मिल्दैन केही थाहा हुन्न गाइस। त्यो भएर लास्टै गाह्रो छ यहाँ, कहाँ हिँड्नु मिल्छ कहाँ हिँड्नु मिल्दैन, त्यो रुल्सहरू हुन्छ गाइस, त्यो रुटहरू रुल्सहरू सब हुन्छ। त्यो भएर झ्याउ छ गाइस। यहाँ हिँड्न मिल्दो रहेछ, त्यो स्कुटर चाहिँ हिँड्न मिल्दो रहेछ गाइस। हिँड्ने पनि रोड छ, यस्तोमा पनि रोड छ, आफ्नै रोड छ यहाँ, सबै यस्तो रोड रहेछ, जाने आउने रोडै रहेछ। अब यो रोडबाटै म टक्क लाएर यहाँ थोरै थोरै यहाँको सिन थोरै देखाउँछु यहीँबाट, अनि म फर्किन्छु गाइस, यहीँबाट फर्किने हो म। यहाँबाट उता हिँड्न मिल्दैन होला गाइस, भए पनि म थोरै उता गएर फर्किहाल्छु गाइस। ल हेर्नु बर्दुबईको यहाँ टक्क तालको छेउमै आएँ म, तालको छेउमै आएँ। अब लाग्छु म यहीँबाट लाग्छु। यहाँ स्कुटर एलाउड छैन गाइस, स्कुटर त्यति एलाउड छैन यहाँ, साइकलको रोड सोड छैन यहाँ। यहाँ बढी साइकल कुदायो भने मार्छ नि यहाँ, त्यो भएर म लाग्छु आफ्नो बाटो लागेँ गाइस। फेरि म वापस रिटर्न ब्याक हुन्छ। त्यहाँ दाइ पनि आउँदै हुनुहुन्छ, अब दाइ आएपछि म टक्क लाएर दाइसित आफ्नो काममा गइन्छ, त्यही हो गाइस। ल फेरि ब्याक भएँ यहाँबाट। अब अहिले घुम्न आउने भयो भन्नुभयो भने दाइले भन्नुभयो भने आउनु पर्ला, त्यही हो। ल गाइस, बर्दुबईको पार्कबाट, पार्कमा यो एलाउड भएको जग्गामा चाहिँ थोरै कुदाउँछु गाइस। सर हेर्नु गाइस, साइकलको रोड रहेछ गाइस, यहाँ साइकलको रोड रहेछ। यो साइकलको रोड भएको ठाउँमा मात्रै चलाउनु मिल्छ गाइस, यो भित्र चलाउनु मिल्दैन, भित्र एलाउड छैन। त्यो भएर साइकलको रोड भएको ठाउँमा मात्रै ल्याएँ गाइस। जे होस् अब हल्का सिन चाहिँ खतरा छ कि यहाँ, यो पार्क चाहिँ खतरा हो, राम्रो हो। त्यो भएर त्यसको लागि नै थोरै मैले सानो भिडियो बनाएँ गाइस। दामी छ, ल दामी दामी दामी, दिनमा चाहिँ झन् दामी। ल गाइस हेर्दै गर्नु होला। ल हेर्नु यस्तो दामी छ, सर घुम्नु पऱ्यो। अब रिटर्न ब्याक गएँ गाइस म, उता गइनँ, अब धेरै उता गइनँ म, आइपुगेँ भनेको यहीँ हो। अब मेरो स्कुटर राखेर म मेरो काममा चाहिँ खुट्टाले हिँडेरै जान्छु। स्कुटर लिएर खासै हिँडिराख्नु नि अब त्यति उचित हुँदैन नि त, त्यहाँ अब सिग्नल हुन्छ, मान्छे बढी हुन्छ, त्यो भएर टक्क स्कुटर यहीँ राखेर अब यहाँबाट निस्किन्छु गाइस म।
गाइज, बर्दुबईको क्यारीफोरबाट, क्यारीफोरमा हल्का काम थियो गाइज, काम पनि सिद्धियो। त्यहाँ यति सलदमा थोरै काम थियो, काम सिद्धिएर अब बर्दुबई गइन्छ। दाइलाई भेटेँ आज, लङ टाइमपछि दाइलाई भेटेँ गाइज। अब दाजुले एकछिन काम हुन्छ, सानो काम थियो, अनि फेरि ब्याक भइन्छ गाइस, एकछिनमा ब्याक भइन्छ, त्यही हो। अब टक्क गइन्छ यो बर्दुबईको गल्ली। अब यहाँ चाहिँ मजा हुन्छ है। हामी कुनमा जाने रे खोइ, टन्नै छ रेस्टुरेन्ट त टन्नै छ। अब कुनमा गइन्छ हेरौँ, अब जहाँ राम्रो खाना पाइन्छ त्यहीँ। हामी यताबाट क्रस गरौँ दाइ, यताबाट ठिक हुन्छ हामीलाई। नजिक त यहीँ नै हो अब। ल गाइस, व्यस्त पनि निकै व्यस्त भयो, धेरै नै व्यस्त भयो। अनि व्यस्त भएर मैले भिडियो बनाइनँ अघि चाहिँ। ल अब भिडियो चाहिँ अब एन्डिङ हुन लाग्यो, म फर्किन लाग्यो गाइस। अब यहाँबाट काम पनि भयो, अब फर्किन्छु। फर्केर बाटो पनि टाढो छ गाइस। अब लाग्छु, अब लागेर मेरो ड्युटी पनि नाइट ड्युटी पनि छ, धेरै नै लामो टाइम नै घुम्यो गाइस। अब आएपछि मेरो सपिङहरू यताउति भइहाल्छ, त्यो भएर